हेलो, नमस्ते सेवारो साथीहरू, स्वागत छ तपाईँ सबैलाई आजको मेरो भिडियोमा। म चाहिँ नुहाइधुवाइ गरिसकेर पूजाहरू गरिसकेँ अनि अहिले हाम्रो बिहानको कामहरू लगभग सक्यो। यहाँ चाहिँ पानी परेर आज चाहिँ पानी अलिक रुकेको छ, मौसम एकदमै राम्रो भइरहेछ। हेर्नुहोस् है साथीहरू, कति राम्रो मौसम भएको छ यहाँनिर। हाम्रो त पानी रुकेर यस्तो उज्यालो मौसम भएको छ। यहाँ हेर्नुहोस्, आहा, कति मजाको मौसम भएको छ। तपाईँहरूकोतिर कस्तो छ होला मौसम यति बेला? हेर्नुहोस् त, हेर्नु साथीहरू, यति बेलाको सिजनको फुल यो चाहिँ अहिले भरे 12 बजे यति राम्रो फुल्छ नि, यति धेरै फुल्छ। मैले चाहिँ यो चाहिँ पुरा लगाएको छु। साथीहरू हेर्नुहोस्, आफ्नो घरमा यसरी रोप्दा चाहिँ हुन्छ है। यहाँ हेर्नुहोस्, हामीले चाहिँ दुईवटा बोट यहाँ माथि चाहिँ सानो सानो ड्रममा दुईवटा बोट कागतीको लगाएको। अहिले यसरी लटरम्म फलेको छ, हेर्नुहोस् त। यति फलेपछि बाहिर किन्नै नपर्ने, आफ्नै घरमा यसरी फलेपछि। लु हेर्नुहोस्, यो बाह्रै मासे परेछ। यो बोट त झन् कति राम्रो यहाँनिर फल्दैछ, ठुलो ठुलो पनि भएको छ। लु हेर्नु, यसरी ठुलो ठुलो पनि भएको छ, कोही कोही फेरि यसरी सानो पनि लाग्दैछन्। यहाँ फेरि यता लाग्दै पनि छ। हेर्नुहोस् कति लटरम्म, कति लटरम्म फलिराखेको छ। त्यही माथि यहाँनिर हेर्नुहोस् है साथीहरू, फेरि फुल खिल्दैछ यहाँनिर चाहिँ। यसरी बाह्रै मासे फल्ने कागती परेछ यसपालिको चाहिँ हाम्रो। हेर्नुहोस् त, यो जब पछि फलिसकेपछि कति धेरै हुने रहेछ। हेर्नुहोस् साथीहरू, हामीले चाहिँ यसरी छतमै यसरी दुईवटा ड्रममा लगाएको छौँ कागतीको बोट। अनि यहाँनिर मेरो फुलबारी हेर्नुहोस्, मलाई चाहिँ फुल एकदम मनपर्छ, त्यही भएर मैले चाहिँ यहाँनिर स्ट्यान्ड लगाइवरी यसरी फुल राखेको छु। मेरो फुल चाहिँ पुरा फुलिराखेको छ, हेर्नुहोस् त। पानी परेर कपडाहरू सुक्दैन, त्यही भएर यहाँनिर पुरा बिजोग भइरहेछ। यहाँ हेर्नुहोस् साथीहरू, मेरो दिउँसोको काम है यो चाहिँ। यो चाहिँ हाम्रो माथि घरमा नारियलको बोट छ, त्यहाँबाट हामीले पत्ता टिपेर ल्याएको अनि यहीँ झाडु बनाउँदैछौँ खाली टाइममा चाहिँ। पहाडबाट आलु पठाइदिनु भएको थियो मामाले, त्यो आलुहरू तल कुहिन्छ भनेर राखेको छौँ माथि हावामा। यहाँ हेर्नुहोस् साथीहरू, हेर्नुहोस्, यो चाहिँ अपराजिता भन्छ यो फुललाई चाहिँ, अपराजिता फुल। हेर्नुहोस् त कति लागिरहेछ, कति खिलिरहेछ हेर्नुहोस्। यो चाहिँ प्रायः जसो फुली नै राखेको हुन्छ। यसको चाहिँ चियाहरू बनाएर खाँदा पनि एकदम राम्रो हुन्छ भन्छ। हामीले चाहिँ ट्राई गरेको छैन। मलाई चाहिँ बिहान पूजा गर्नुपर्दा फुलहरू एकदम धेरै चढाउनु मन लाग्छ नि त, त्यही भएर यो एकदम धेरै फुलहरू चाहिन्छ अनि म चाहिँ पुरा फुलहरू रोप्छु। हेर्नुहोस् त फुल कति तरिकाको फुलहरू छ, हेर्नुहोस् कस्तो मजाले फुलिराखेको। यो वाला फुलको लागि चाहिँ यो फुल चाहिँ प्रायः जसो एकदम सजिलै सर्ने रहेछ अनि आफै एउटा उसको दानाबाट चाहिँ पुरा धेरै नै निस्किने। अनि मैले चाहिँ सानैमा यसरी चिमोटिदिन्थेँ यसको अगाडिको मुखहरू, यो अगाडि यसरी माथिबाट यसरी माथिको यो माथिको भाग जो हुन्छ यसलाई चाहिँ यसरी चिमोट्यो भने चाहिँ यो फुलहरू अझै बाक्लो भएर आउने अनि सानो सानोमै होचोमै पुरा मजाले फुल्ने हुँदो रहेछ है साथीहरू। फुलहरूलाई चाहिँ धेरै माथि माथिसम्म आउनु दिनुभन्दा सानोमै यसरी चिमोटिदियो भने चाहिँ यो फुलहरू छिट्टो बाक्लो हुने अनि मजाले बाक्लो भएर फुल्ने हुँदो रहेछ। अहिले चाहिँ मेरो पानी परेर चाहिँ फुलहरू त्यति धेरै देखेको छैन, किनभने पानीले पुरा झारिदिएको हुन्छ नि त, नभए चाहिँ फुल यो पुरै लागिराखेको हुन्छ। मैले चाहिँ यहाँनिर यो गोदावरीको बोटहरू सारेको थिएँ फुलको, तर मेरो चाहिँ सबै पानीले बाहिर राखेको थिएँ, पानीले सबै मासिदियो। अनि मैले यतिलाई चाहिँ बचाउनुको लागि हिजो नै मैले यहाँनिर सारिदिएको छु यसरी। हेर्नुहोस् तुलसीको बोट, हेर्नु यसरी तुलसीको बोट छ घरमै। अनि यहाँनिर मेरो दुईवटा फुल छ, यो पनि अपराजिताकै बोट हो, यसरी मजाले फुल्छ यहाँ पनि। हाम्रो यहाँ घरबाट कस्तो राम्रो भ्यू देखेको छ यति बेला, हेर्नु माथि पहाड।
हेर्नुहोस् त, वाउ, कस्तो राम्रो देखेको छ। बादलले घेरिराखेको छ यति बेला पहाडलाई, कस्तो राम्रो देखेको छ यहाँ। हेर्नुहोस् साथीहरू, हाम्रो यो अक्सिजन प्लान्ट भन्छ यसलाई चाहिँ। मैले चाहिँ यसरी टक्कसँगले अहिले चाहिँ यसरी बाटोको छेउमा राखिदिएको छु। हजुर।
मतलब पढौँ।
बिजोग छ पानीले, सबै पानीले गर्दा यो चाहिँ यस्तो भइरहेछ। जति यसलाई टाल्दा पनि यसलाई नहुने, यसलाई पनि के गर्नुपर्ने है, यो भित्तालाई यो के गर्नुपर्ने के अरे छोरा?
सर्ट फर्मको पढौँ।
आएन, लु छिटो पढ, छिटो। बाजे अनि हाम्रो दुईजना बोजू हुनुहुन्छ, यहाँ हाम्रो जेठी बोजू, यहाँ हाम्रो कान्छी बोजू। अनि उहाँहरूको चाहिँ यो 11 छोराहरू, 11 छोरा बुहारीहरू हो। हाम्रो बाबाहरू चाहिँ 11 जना दाजुभाइ हुनुहुन्छ, उहाँहरू फ्यामिलीहरू यसरी हुनुहुन्छ। हाम्रो बाबा मम्मी चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो यता हाम्रो जेठा तुम्बा, तुम्मा, अनि यता हाम्रो माइला, अनि यता साइला तुम्बा, यता काइला तुम्बा, अनि अन्तरे तुम्बा, अनि कान्छा तुम्बा, त्यस पछाडि हाम्रो बाबा, अनि माइला काका, अनि साइला काका, अनि काइला काका, अनि हाम्रो कान्छा काका हुनुहुन्छ यहाँ चाहिँ। हेर्नुहोस्, यसरी राखेको छौँ हामीले चाहिँ। अनि यहाँनिर हाम्रो हुनुहुन्छ हाम्रो फुपूहरू, हाम्रो जेठी फुपू, साइली फुपू, ए हाम्रो जेठी फुपू, माइली फुपू, अनि साइली फुपू, अनि हाम्रो कान्छी फुपू हुनुहुन्छ। यसरी यति चाहिँ हाम्रो बाबाहरूको यहाँनिर परिवार, हाम्रो बाजेको चाहिँ यतिजना चाहिँ परिवार है साथीहरू। यहाँ छोराहरू यता, छोरा बुहारीहरू यता, छोरीहरू है हाम्रो यहाँ बाजे बोजूहरूको चाहिँ। अहिलेको जमानामा चाहिँ डाँडाकाँडा ढाकुन् छोराछोरीले भनेर भनिन्थ्यो, त्यही हो। यी हाम्रो चाहिँ डाँडाकाँडा ढाकिराख्नु भएको छ है। 11 दाजुभाइ, 4 जना दिदीबहिनी हुनुहुन्छ हाम्रो बाबाहरूको चाहिँ। हाम्रो यहाँनिर यहाँ माथिको यसरी फुल देखिन्छ। लु हेर्नुहोस् है यहाँ साथीहरू, यो के हो लु भन्नुहोस्। यहाँ पानी परेपछि हेलिकप्टरहरू निस्किन्छ है, पानी जहाज, पानी जहाज रहेछ नि। आहा, यो कहाँ हिँडेको अरे? यो कहाँ हिँडेको? अघि बिहान पनि एउटा उठाएर फ्याँकेको थिएँ मैले। ल्या लु।
मामु, म पक्रिन्छु।
हेर्नुहोस् साथीहरू, हाम्रोतिर त यस्तो निस्किनु थाल्यो है, पानी पर्यो, पानी परेपछि त गार्डनभरि यस्तो निस्किन्छ।
मामु।
पक्ड न अनि पक्ड, लु पक्ड। हेर्नुहोस्, हाम्रो यो फुल पनि अब फुल्नुको लागि तयार हुँदैछ। यसको चाहिँ अस्ति फुलेको थियो, यति राम्रो कलर थियो यसमा है, क्रिमी कलरको फुल छ यो चाहिँ। अकबरे खोर्सानी रोपेको थिएँ, हेर्नुहोस् यहाँनिर अकबरे खोर्सानी अब पुरा फुल लाग्दैछ। ए सानो सानो कालो प्लास्टिकमा रोपिदिएको। ए हामीले यहाँनिर सुनाखारी फुलहरू यसरी झुन्डाइदिन्छौँ लाएर। रोपेको फुलहरू कति छिटो फुलेर यस्तो मजाको फुल्छ नि। अहिले चाहिँ यो पानीले गर्दाखेरि लगभग फुलहरूलाई चाहिँ एकदमै असर पुगिरहेछ। पानी नहुँदा पनि नहुने, फुल सुक्ने, पानी धेरै पर्यो भने पनि फुलहरू सबै भाँचिहाल्ने। कोही कोही पानी अब यो फुल चाहिँ फेरि धेरै पानी भयो भने सबै कुहिहाल्दो रहेछ। यसलाई चाहिँ जोगाउनु एकदम गाह्रो छ। अब यो अलिक अलिक पछाडि चाहिँ यसलाई पनि साइड हटाएर यता लुकाइदिने यसरी। यहाँनिर हामीले यो पानीले भिज्दाखेरि बिग्रिने फुलहरू यसरी राखेको छौँ। माथि छतमा अघि मैले देखाएको थिएँ, त्यसरी नै पानीबाट बचाउनुको लागि यहाँ यसरी राखेको छौँ। यो फुलले चाहिँ अब आउने सिजनमा यस्तो राम्रो देखिन्छ साथीहरू, तर यो पानी झरीबाट चाहिँ जोगाउनु सक्नु पर्यो यसलाई, नभए त यसको यो डन्डा जो छ यो यति कमलो हुन्छ, सबै ऊ भइहाल्छ, के अरे लतकलुतुक भइहाल्छ। अनि त्यो भएर चाहिँ यसलाई यो उसमा राख्नुपर्छ पानी बिना। यहाँ हाम्रो ब्रोइलर कुखुराहरू लगभग सक्यो सक्यो, अब दुईवटा मात्रै छ, सुतिरहेछ कि उठेको छ, त्यो परकोलाई के भएको छ। यहाँनिर हाम्रो कुखुराले तिनवटा बच्चा काटेको छ। बल्ल बल्ल कुखुरा पालेको साथीहरू, तिनवटा बच्चा निकालेको छ। यहाँ हाम्रो राजाहरू, बिहानै मैले यहाँ यिनीहरूको यो खोर सफा गरिदिएको थिएँ, अहिले यिनीहरू सफा भएर बसेका छन्। यहाँ हेर्नुहोस्, यहाँ हेर्नुहोस्, खाना खाए, यिनीहरूको कामै यति हो, खायो पियो सुत्यो। लु पानी झरीको सिजनमा यस्तो छ हरियाली। हेर्नुहोस्, यहाँ हामीले यहाँनिर बेरको पेड पनि लगाएको छौँ। कति धेरै लटरम्म फलेको छ।
पहिले बार पनि फलेको थियो, दुई तिनवटा फलेको थियो त एकदम मिठो गुलियो खाले। यो हाइब्रिड हो, एकदम मिठो फल्छ यो। अनि यसपालि त झन् यति धेरै लागेछ, हेर्नुहोस् त कति धेरै लागेछ। यो सानो बोट छ, बाबाले नर्सरीबाट लाउनु भएको, कति धेरै फल्छ। यहाँ हाम्रो चारो पकाउने ठाउँ पानीले भिजेर खतम पारिदिइराखेको छ। यो चाहिँ हाम्रो ड्रागन फ्रुटको बोट हो। हाम्रो मिलन दाईले चाहिँ यस्तो गरेर बनाइदिएर जानुभएको छ यसपालि।
फल्दै पनि छ।
हो, हेर्नुहोस् त साथीहरू कस्तो मजाले यहाँ यस ड्रागन फ्रुटहरू फुल्नु लागिरहेछ। यहाँ हेर्नुहोस् यति धेरै फुल्दैछ। अनि यहाँभित्र चाहिँ एउटा फुलेर पनि फल लाग्नु रेडी भइराखेको छ यहाँ। लु हेर्नुहोस्, ड्रागन फ्रुट फुल्नुको तयारीमा छ, हेर्नुहोस् त। अनि हामी खाने होइन, आफ्नै घरमा फलाएको फलहरू खाने हामीहरूले। हेर्नुहोस्। अनि यो यस्तोमा हामीले यहाँ सुनखरीहरू पनि लगाइदिएको छौँ। हेर्नुहोस् त यहाँ यी सुनखरीहरू पछि अब यिनीहरूले जरा यहाँ समात्छ अनि फुल्दा यस्तो राम्रो देख्छ नि।
मम्मी, एभोकाडोको कता छ?
यी एभोकाडोको रुख यो हो नि, यो हो, तर यो नजानिएर पहिले काट्यो, तर अहिले राम्रै भयो, बाक्लो भएर आएको छ एभोकाडो। यहाँनिर कागतीको बोट चाहिँ हाम्रो यहाँ मुनि पनि छ, तर माथिको धेरै राम्रो परेछ बोट, माथि चाहिँ लटरम्म फल्ने भएको छ। यहाँ चाहिँ अलिक ढिलो एउटा दुइटा फल्दैछ, यहाँ चाहिँ ढिलो लाग्ने। यो चाहिँ खै कस्तो खाले परेछ, त्यति धेरै फल्दैन यसमा चाहिँ।
बीको छत्ता।
बीको छत्ता, बीको छत्तामा त बी नै आएन।
आउँदैछ।
हो र? कहिले देख्यौ?
अस्ति।
बी आएको देख्यौ? होइन होला। कहाँबाट पस्यो भन त, जाऊ गएर देखाउ त।
आउनु त। त्यो बिलो
हेर्नुहोस् साथीहरू, इस कस्तो राम्रो फुल फुलिरहेछ। फुल फुल्छ हेर्नु, टिप्नु पनि कति माया लाग्छ, पूजामा चढाउनु त मन लाग्छ नि। यस्तो राम्रो फुल फुलेको देखेर टिप्नै लोभ लाग्छ क्या। यहाँ तुलसीको बोट हेर्नु। अहिलेको मौसममा हाम्रो बोट बिरुवाको हालत यस्तो भइरहेछ। हेर्नुहोस् है साथीहरू, कति राम्रो मौसम, शीतल भएको छ।
लौका
लौका त सक्यो। घामले तताएर तताएर पानी परेको, पानी परेपछि फेरि ननस्टप पानी पर्छ। अब एकछिन रोकिन्छ, फेरि अब अहिले एकछिनमा सुरु हुने हो, सुरु हुने होला पानी। यस्तै छ, पानी नपर्दा पनि नहुने, पानी पर्यो भने पनि धेरै हुने। साथीहरू यस्तै छ है हाम्रोतिर। तपाईँहरूकोतिर कस्तो छ? पानीहरू पर्दैछ कि छैन, के कसो छ कमेन्टमा लेखिदिनु होला, भनिदिनु होला तपाईँहरूकोतिरको मौसम कस्तो छ भनेर। मेरो छोरा लु भन त, त्यो प्लान्टको नाम के हो भन त? अक्सिजन प्लान्ट भन्छ त्यसलाई, बुझ्यौ? हस् त साथीहरू, बाई बाई।